सोमबार काठमाडौँ उपत्यका सहित देशभरका 56 पहाडी तथा हिमाली जिल्लाहरूमा रङहरूको पर्व होली हर्ष र उल्लासका साथ मनाइएको छ। यसैबीच काठमाडौँको बसन्तपुर क्षेत्रमा पनि युवाहरूले उत्साहपूर्ण सहभागी भएर एक आपसमा रङ दली यो पर्व मनाएका छन्, जसले एकता र सद्भावको सन्देश दिएको छ। एक रिपोर्ट।
होलिकाले हिरण्यकश्यपुका छोरा प्रहलादलाई जलाउने क्रममा आफै नष्ट भएको कारणले गर्दा पाप नष्ट होस् भन्ने कारणले हामी होली पर्व मनाउने गरिन्छ। त्यसैगरी हामी काठमाडौँको मुटु क्षेत्र बसन्तपुर क्षेत्रमा छौँ, जहाँ तपाईहरूले यहाँको वातावरण देखेर थाहा नै पाउनुभयो होला। यहाँ विभिन्न नेपालीहरू आएर उनीहरूले होली पर्व मनाइरहेका छन् र खास होली पर्व किन मनाइन्छ भन्न जान्नका लागि पनि हामी आइपुगेका छौँ। र आगामी फागुन 21 गते हुने चुनावको कारणले गर्दाखेरि, निर्वाचनको कारणले गर्दा केही असर त परिरहेको छैन र अघिल्लो वर्षको तुलनामा कस्तो गरी मनाइन्थ्यो र अहिलेको तुलनामा कस्तो गरी मनाइन्छ भन्ने जान्नका लागि हामी बसन्तपुर दरबार क्षेत्र आइपुगेका छौँ।
होली पर्व चाहिँ के छ भने हाम्रो वर्षभरिमा दुःख सुख कष्टसँग सङ्कट आइरहेको छ नि। होली भनेको पवित्र, अङ्ग्रेजीमा होली, होलीको अर्थ पवित्र, पवित्र भनेको हामी जति पनि वर्षमा दुःख केही मिस्टेक गऱ्यौँ, गलत काम गऱ्यौँ, अपराध काम गऱ्यौँ भने त्यसले हामीलाई कलर लगाएपछि हामी पवित्र, राम्रो, सफा, शुद्ध बनाइन्छ। र होलीको स्पेसली के छ भने डेमन्सलाई मार्दाखेरि होलिकाले चाहिँ के गर्यो भने रामको मान्छेलाई हो त्यो हेपेको हुनाले अनि होलिकालाई चाहिँ मारेको हुनाले चाहिँ त्यसपछि त्यो चाहिँ राम्रो भएको हुनाले अनि होली पवित्र मनाइन्छ।
यो होली मनाउनुको खास कारण चाहिँ एउटा जुन मानिसहरूमा चाहिँ एक आपसमा चाहिँ मेलमिलाप भइरहेको हुँदैन, यो होलीको पर्वबाट चाहिँ शत्रुहरू पनि मित्रमा परिणत हुन्छ, एकअर्कामा खुलेर रङहरू लगाउने हुन्छ, मन सफा हुन्छ। त्यस कारणले गर्दाखेरि होली मनाउने गर्दछौँ।
अनि पहिलो पहिलो सालहरू त धेरै हुन्थे मान्छेहरू पनि, अहिले चुनावी माहौलले गर्दाखेरि अब लगभग लगभग एक 1/3 पनि छैन नि होइन, यहाँको लगभग खुट्टो हाल्ने ठाउँ पनि हुँदैन त्यो होइन, अनि त्यस्तो हुन्थ्यो। अहिले चाहिँ लगभग अब रमाइलो त आफ्नो चाडबाड त मनाउनै परिहाल्यो, लाउनै परिहाल्यो होइन। यो चाहिँ विजयको स्वरूप होइन, हाम्रो चाहिँ रङ रोगन भनौँ न, विजयको हर्षोल्लासको साथ विजय हुन्छ नि जब, त्यसको चाहिँ हर्षोल्लासको साथ मनाइने भनेर चाहिँ।
पर्व किन मनाउनु भन्दा पनि वर्ष दिनको एउटा चाड हो नेपालीको लागि चाहिँ। होलीले एउटा उमङ्ग ल्याओस्, हामीले वर्षभरि काम गर्ने, खाने, हिँड्ने, खेल्ने र दुःख गर्ने समय हुन्छ, साथीभाइसँग बोलचाल गर्ने हुन्छ। त्यो बेलामा चाहिँ हामीले चाहिँ कमसेकम हामीले बोलेको कुराले कोही कोही गल्ती कमजोरी हुनसक्छ। यो होलीको उमङ्गले चाहिँ उहाँहरूसँग एउटा आफ्नो आत्मीयता साटासाट गर्ने र क्षमा दिने र साथीभाइसँग चाहिँ आत्मीयता भाइचारा सम्बन्ध विस्तार गर्नको लागि चाहिँ यो होली पर्व खेल्ने गरिन्छ।
पहिलाभन्दा यो इयर चाहिँ अलिकति कम मान्छे होला, मेबी इलेक्सनले गरेर अलिक कमै छ, because यो एरिया एकदमै क्राउडेड हुन्थ्यो, बाटो पनि कस्तो खाली खाली छ। कम्फर्टेबल भयो भने जे पनि गर्दा हुन्छ, अब अरूको पर्मिसन बिना गर्ने त नराम्रो हो।
मुख्य रूपमा नेपालीहरूको महान चाडको रूपमा फागु होली, फागु पूर्णिमा भनेर मनाइन्छ। फागु पूर्णिमाकै दिन चाहिँ हामी विभिन्न रङहरूसँग खेलेर आफ्नो रमाइलोपन सँगसँगै आफ्नो जुन यो हजुरले बसन्तपुरमा देख्नु भएको छ चिर ठडाइएको अशान्तिप्रति शान्तिले जित पाएको र के भन्छ हाम्रो पापको नष्ट गरेर चाहिँ सत्यले जित पाएको उत्सवको रूपमा मनाइन्छ।
रङ, सङ्गीत र हाँसोले भरिएको आजको होली पर्वमा बसन्तपुर क्षेत्रमा विभिन्न नेपाली मानिसहरूले उल्लासपूर्वका साथ होली पर्व मनाएका छन्। त्यसैगरी हामी पनि बसन्तपुर क्षेत्रमा मनाइरहेका युवाहरूलाई सोद्धा होली पर्व उल्लासपूर्वका साथ मनाइरहेको छ र पहिलाको वर्षको तुलनामा यो वर्ष अलिकता मानिसहरूको सहभागिता कम भएको पनि उनीहरूले जनाएका छन्, किनभने फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावको कारणले गर्दा अलिकति सहभागिता कम देखिएको छ। तर पनि होली जस्तो पर्वलाई नेपाली मानिसहरूले उत्तिकै हर्ष उल्लासका साथ मनाइरहेका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी, बसन्तपुर, काठमाडौँ।